ओम नमोस्तुते महादेवी पाथिभरा सर्वमंगल सर्वरक्षित महादेवी पाथिभरा नमोस्तुते। अघिल्लो अध्यायमा दोस्रो अध्याय र तेस्रो अध्याय महिषासुर मर्दिनीको पाठ हामीले सुन्यौं। अब श्री दुर्गा सप्तशतीको चौथो अध्यायमा जब देवीले महिषासुरलाई वध गरिसक्नुभयो तब भगवती जगदम्बालाई देवताहरूले स्तुति गर्नुभयो। के भनेर स्तुति गर्नुभयो भने, हे देवी, तिमी चार वेदकी दाता, सारा सृष्टि ब्रह्माण्डकी जगन्माता, हे भवानी, हाम्रो यो सबै सङ्कट नाश गरिदिनु भयो भनेर चाहिँ देवताहरूले स्तुति गरे। स्तुति गर्दा अब यहाँ चण्डीमा चाहिँ लामो अध्याय छ। त्यो अब भगवतीको स्तुति चौथो अध्यायमा वर्णित गरेर दिएको छ। अब यहाँ चाहिँ अब छोटोमा भन्नुपर्दा चाहिँ ओम एहि दुर्गे महाभागे रक्षार्थे मम सर्वगे आवाहयाम्यहं देवी सर्वकामार्थ सिद्धये रक्षां कुरु सदा भद्रे दुर्गा देवी नमोस्तुते। सर्वविघ्नहरि देवी सर्वपाप प्रणाशिनी यज्ञ रक्ष महादेवी पुत्र पौत्र प्रवर्धिनी असुराणां क्षयकरी सर्वशत्रु विनाशिनी तं लक्ष्मी त्वं तं ब्रह्माणि तं गौरी तं च पार्वती दुर्गा भगवती तं च चण्डी नारायणी च कौमारी वैष्णवी चैव शारदा तं सरस्वती आगच्छ वरदे देवी दैत्यदर्प निषूदिनी पूजां गृहाण सुमुखी नमस्ते शंकर प्रिये सर्वतीर्थमयं वारि सरदेव समन्वितम् इमं घटं समागच्छ तिष्ठ देवगणौ सह। ओम जयन्ती मंगलाकाली भद्रकाली कपाली दुर्गा समिषदात्री स्वाहा नमस्ते भनेर जब देवताहरूले स्तुति गरिसके तब देवीले भन्नुभयो, म तिमीहरूलाई के वस्तुको अभिलाषा छ, आशा छ, त्यो माग भन्नुभयो। तब भगवतीले देवताहरूले भने, हे भगवती, हाम्रो सम्पूर्ण मनोकांक्षा पूर्ण भयो, महिषासुरलाई मारेर हे महेश्वरी हाम्रो सङ्कट दूर गरिदिनु भयो। जसले यो स्तोत्रद्वारा यो पाठ गरेर तिम्रो पूजा पाठ आराधना गर्छ त्यो सबैको घरमा भित्त समृद्धि वैभव सबै सम्पत्ति बढाउनुको साथसाथ नौग्रहले पीडा नगरून् हे भवानी भनेर चाहिँ देवताहरूले देवीसँग यस्तो वरदान मागे। अनि जब देवताहरूले कल्याणमयी भगवती भद्रकाली देवीको यसरी प्रसन्न गर्नुभयो तब देवी तथास्तु भनेर अन्तर्धान हुनुभयो। अन्तर्धान हुनुभएपछि अब यो भयो देवीको श्री दुर्गा सप्तशतीको चौथो अध्यायमा देवीको स्थिति भयो। त्यस पछाडि पाँचौँ अध्यायमा कसरी पार्वती माताको शरीरकोषबाट देवी प्रकट हुनुभयो, कसरी कालिका नामले प्रख्यात हुनुभयो, कसरी चामुण्डा हुनुभयो भनेर देवी भगवतीको देवी महात्म्यको चण्डीको पाँचौँ अध्यायमा वर्णित छ। तिनै भगवती हिमगिरिपर्वतमा महाराज हिमवानकी छोरी पर्वतपुत्री पाथिभरा भगवती भनेर हामी आराधना जुन देवीलाई गर्छौँ तिनै भगवतीको कथा भन्छौँ। पाँचौँ अध्याय। यस पाँचौँ अध्यायको रुद्र ऋषि रुद्र देवतामा सरस्वती, छन्द अनुष्टुप छन्द, शक्ति भीमा, बीज चाहिँ भ्रामरी, अनि सूर्य तत्व, अनि स्वरूप चाहिँ सामवेद। अब यहाँ देवी भगवतीलाई अष्टभुजाधारिणी अथवा कमलको आसनमा विराजमान हुनुभएकी अथवा शेरमा सवार हुनुभएकी, घण्टा, शूल, हल, शङ्ख, भूषल, चक्र, धनुष र बाण धारण गर्नुभएको, शरद ऋतुको चन्द्रमा जस्तो सम्पन्न शोभा सम्पन्न हुनुभएकी, तिनौ लोककी जननी, शुम्भ दैत्यलाई नाश गर्ने जुन देवी गौरीको शरीरबाट प्रकट्य हुनुभएको थियो ती मा सरस्वती देवीलाई म नमन गर्छु। परापूर्वकालमा शुम्भ निशुम्भ भन्ने दानव उत्पन्न भए। शुम्भ निशुम्भ दानव उत्पन्न भइसकेपछि तिनौ लोकको राज्य जुन पनि दानव उत्पन्न हुँदाखेरि चाहिँ इन्द्रलोकको राज्य चाहिँ उनीहरूलाई चाहिँदो नै रहेछ। महिषासुरले पनि त्यसै गरेको थियो। सूर्य, चन्द्रमा, कुबेर, यम र वरुण सबैको अधिकार लिएर अग्निको कार्य पनि सबै लियो। तब देवताबाट देवताहरूलाई अपमानित गरेर राज्य भ्रष्ट गरेर पराजित गरेर हराएर असुरले तिरस्कृत गराएर जब देवताहरूलाई पठायो, अधिकारहीनबाट हीन बनाएर स्वर्गबाट निकालिदियो। तब देवताहरूले हिमगिरी पर्वतमा गएर, अहिले अब यहाँ चाहिँ उल्लेखित चण्डीमा चाहिँ दिएको छैन, अब हिमगिरी पर्वतमा गएर अपराजिता देवीको स्मरण गर्न लाग्नुभयो भनेको छ। ती अपराजिता भनेकी उनै पाथिभरा भगवती माता। अब हिमगिरी पर्वतमा यहाँ चाहिँ उल्लेखित दिएको छैन, मेरो आत्मामा दिए अनुसार चाहिँ हिमगिरी पर्वत कुम्भकर्ण कञ्चनजङ्घा हिमालय पर्वत हो। जगदम्बाको आराधना गर्न भनेर सबै देवताहरूले त्यसरी तिरस्कृत भएपछि सम्झना गरे। तब त्यसरी आपत्तिकालमा जब तिमीहरूले मलाई स्मरण गर्छौ तब म तिमीहरूको दुःख दूर गरिदिन्छु भनेर चाहिँ अघि महिषासुरलाई वध गरेपछि यो चण्डीको चौथो अध्यायमा देवीले त्यसरी भन्नुभएको थियो। अपराजिता देवी भनेको चाहिँ जब महिषासुर दानवलाई नौ दुर्गा भवानीले नौ दुर्गाले वध गरिसकेपछि उहाँले आफ्नो मूलभित्रको तत्त्व शक्तिलाई आह्वान गर्नुभएको थियो र स्वामीको पत घाँस लगेर चाहिँ हिमालय पर्वतको गुफामा गएर आराधना तपस्या गरेर चाहिँ आफ्नो मूल पीठको सम्झनाको आफ्नो भित्र भएको आदिशक्ति परमेश्वरी अपराजिता भगवतीको स्मरण गर्नुभएको थियो। तब ती देवी जगदम्बा माता चाहिँ अपराजिता देवी हुन्। अपराजिताको महामन्त्र ओम ह्रीं श्रीं क्लीं कलिकुण्ड स्वामिनी अपराजित चक्रे जय विजय अपराजिते अमुकम जिम्राय मय स्वाहा भनेर चाहिँ यसरी स्तुति गर्नुपर्छ। यो मन्त्रले जादु टोना टोना वशीकरण उच्चाटन स्तम्भन यो सबै दूर हरण हुन्छ भन्ने देवीको देवी सिन्धुमा त्यसरी पाठ छ, स्तुति गरिएको छ। तब हिमालय पर्वतमा गएर हिमगिरी पर्वतमा गएर महादेवीको स्तमन स्तुति गर्न लाग्नुभयो। देवीको नमस्कार, महादेवीलाई नमस्कार, हे भौरुद्रको नमस्कार, ज्योत्स्ना रूपिणी चन्द्र रूपिणी सिद्धि स्वरूपा शिवपत्नी दुर्गा दुर्गा पारा दुर्गम सङ्कटबाट पार गर्ने वाली सर्वकारिणी ख्याति कृष्ण धुम्रा देवीलाई नमस्कार भनेर चाहिँ या देवी सर्वभूतेषु विष्णुमाया इति शब्दिता नमस्तस्यै नमस्तस्यै भनेर चाहिँ देवी चण्डीको पाँचौँ अध्यायमा या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता, जुन देवी सब प्राणीमा लक्ष्मी रूपले विराजमान हुनुभएको छ ती देवीलाई बारम्बार नमस्कार भनेर भन्ने यो स्तुति चाहिँ देवी भगवतीको श्री दुर्गा सप्तशतीको पाँचौँ अध्यायमा छ। अनि त्यसरी स्तुति गर्दै गए, गर्दै गर्दै देवताहरूले स्तुति गर्दै गर्नु भएपछि त्यसरी देव दानवहरूले उद्दण्ड दैत्यहरूले चाहिँ सताउन सताएका देवताहरूले परमेश्वरीको स्तुति गर्दै गएपछि सारा सबै हाम्रो सङ्कट भगवान भवानी भगवती माता आदि पराशक्तिले दूर गरिदिनुहुन्छ भनेर चाहिँ विश्वास गरेर हिमगिरी पर्वतमा त्यसरी तपस्या गर्दै गइसकेपछि तब देवी पार्वती माता गङ्गाको जलमा स्नान गर्न आउनु भएको थियो। त्यति बेला गङ्गाको स्नान गर्न आउनुभएको थियो भनेर चाहिँ श्री दुर्गा सप्तशतीको पाँचौँ अध्यायमा देवीले नि देवीको कथा यहाँ उल्लेखित छ। ती राम्री भगवती त्रिपुर सुन्दरी भगवतीले चाहिँ देवतालाई भन्नुभयो, तिमीहरूले कसको स्तुति गरेको? तब उनकै शरीर कोषबाट प्रकट भएकी शिवा देवी बोल्नुभयो। अब यहाँ देवी माता पार्वतीको, माता भवानीको, ती भगवतीको जब उहाँको सत्व स्वरूप आफ्नो शरीरबाट निस्किएपछि अम्बिका देवी प्रकट हुनुभयो। शुम्भ दैत्यबाट तिरस्कृत भएका, निशुम्भबाट पराजित भएका यी सबै एकत्रित देवता, समस्त देवताले मेरो स्तुति गरिरहेका छन् भनेर चाहिँ अम्बिका देवीले भन्नुभयो पार्वती मातालाई। अब त्यहाँ छुट्टा छुट्टै स्वरूप भयो। अनि पार्वती माताजीको शरीर कोषबाट अम्बिका देवीको प्रादुर्भाव हुन साथ उहाँलाई यो समस्त लोकमा कौशिकी नामले प्रख्यात हुनुभयो। अनि त्यस पछाडि कौशिकी माता प्रकट भएपछि पार्वती माताको शरीर कालो रङको भयो।
कालो रङको किन भएको भने माता भवानीको सत्व स्वरूप चाहिँ अम्बिका देवी प्रकट भएपछि तामसी शक्ति विद्यमान भएकोले उहाँको शरीर कालो भयो। कालो भइसकेपछि देवी हिमालयमा रहने बस्ने भगवती कालिका नामले विख्यात हुनुभयो। त्यहीबाट यहाँ भनेको छ, काली केतम केती समख्यात हिमाचल कृताश्रया। तब शुम्भ निशुम्भको दूत चण्ड र मुण्ड त्यहाँ घुम्दै फिर्दै एक दिन त्यहाँ आइपुगे। त्यस पछाडि सुन्दर रूप धारण गर्ने ती अम्बिका देवीलाई देखे। तिनै भगवती चाहिँ तिनै आदिशक्ति आदि अपराजिता भवानी, कसैबाट युद्धमा नहर्ने देवी, देवता कि देवता, कुल देवता, भगवान की भवानी, आदि पराशक्ति उनै भगवती चाहिँ माता पाथिभरा देवी भनेर हामीले पूज्यमान गर्नुपर्छ। अनि त्यस पछाडि घुम्दै घुम्दै हिमालय पर्वतमा त्यसरी चण्डमुण्डा आए। चण्डमुण्डा आइसकेपछि ती देवी सुन्दर स्त्रीलाई देखेर अनि शुम्भ र निशुम्भ भए ठाउँमा, हे असुरेश्वर, तिमीले छिटो भन्नु पर्यो, त्यो देवीको हुन् स्त्रीमा ती जतिकी राम्री तीन त्रिलोक 14 भुवनमा हुन दुर्लभ छ। उनको अङ्ग सम्पूर्ण दिशालाई प्रकाश फैलाइरहेको छ। उहाँ जो ती देवी जुन ठाउँमा बसिन् त्यो कसकी छोरी हो, कहाँबाट आएकी हो, तिनै लोकमा घोडा हात्ती मणि मणि भन्दा, ऐरावत हात्ती भन्दा, पारिजातको वृक्ष भन्दा, उच्चश्रवा घोडा भन्दा, ब्रह्माजीको कमल भन्दा पनि, समुद्रको किन्जलकिनी हार भन्दा पनि, ती सबै ती 14 भुवनकी सब वरुणको छत्रभन्दा पनि, सबै यमराजको दण्डभन्दा पनि ती देवी त्यति सर्वाङ्ग सुन्दरी छिन् भनेर चाहिँ चण्डमुण्डले भन्छ। त्यसरी चण्डमुण्डले भनेको सुनेर शुम्भले सुग्रीवलाई दूत बनाएर पठायो, देवीलाई फकाएर फुल्याएर लिएर आइज जा भनेर। तब दूत पनि अत्यन्त रमणीय पर्वतमा गएर पर्वतको टाकुरामा देवी भगवती सिंहमा सवार भएर बस्नुभएको थियो। अनि छेउमा उनै कालिका भगवती बस्नु भएको थियो। यी दुईटी मातालाई भिन्नता सम्झिनु हुँदैन, किनभने भगवती माता उहाँको पार्वती माताको शरीरको उसबाट अम्बिका देवी जब प्रकट हुनुभयो तब उहाँको वर्ण चाहिँ कृष्ण वर्णको भयो र कालिका नामले एउटै शक्ति चाहिँ दुईटा रूपमा त्यहाँ देखा पर्नु भएको युद्धमा। ती भगवतीलाई भिन्नै सम्झिनु हामीले हुँदैन। भक्तले राम्रो अत्यन्त राम्रो रमणीय पर्वतमा गएर जहाँ देवी विराजमान हुनुभएको थियो त्यहाँ गएर मिठो बोलीले बोलो, दूतले भनौ, शुम्भ तिनै लोकको परमेश्वर हुन्, म उसको पठाएको दूत हुँ, तिमी जाऊ, तिमी आऊ अरे खुसी साथ भनेर चाहिँ त्यसरी ललाइ फकाइ गरेर मेरो त्रिलोक नै मेरो अधिकारमा छ भनेर चाहिँ शुम्भले भनेको कुरा सुग्रीवले सारा देवता मेरा अधीनमा छन्, तिनै लोकमा जति श्रेष्ठ रत्न छन् ती सबै मेरो अधिकारमा छ। देवराज इन्द्र वाहन ऐरावत हात्ती रत्न उच्चश्रवा घोडा सबै मेरो भएको छ र सबै देवताहरूले मलाई नतमस्तक हुन्छन् भनेर चाहिँ जब सुग्रीवले त्यसरी देवीलाई भन्दै भन्दै गएको थियो तब चञ्चल कटाक्षवाली सुन्दरी, तिमी मेरी भार्या हौ, तिमी रत्न स्वरूपा हौ भनेर चाहिँ तिम्रो चरण कमलमा राखिदिन्छु यो सबै तीन त्रिलोक 14 भुवनमा भएको सम्पूर्ण रत्न भनेर दूतले यसरी भनेपछि यहाँ भनेर भनेको छ, इत्युक्त सा तदा देवी गम्भीरान्त स्मिता जगौ दुर्गा भगवती भद्रायतम धार्यते जगत। दूतले यति भनेपछि कल्याणमयी भगवती दुर्गा देवी जो यस जगतलाई धारण गर्नुहुन्छ मन मनमै गम्भीर भावले मुस्कुराउन थाल्नुभयो। अनि देवीले भन्नुहुन्छ, सत्य मुक्तम नयतम ततया नात्र मिथ्या किञ्चित योदितम त्रैलोकाधिपति शुम्भ निशुम्भ चापि एतादृश तिङ तत्र यत् प्रतिज्ञात मिथ्या तत्क्रियते कथम श्रियतामल्पबुद्धित्वात् प्रतिज्ञाया कृता पुरा भनेर भन्नुहुन्छ। दूत तैँले भनेको सत्य हो, यसमा थोरै पनि शङ्का छैन। शुम्भ तिनै लोकको स्वामी हो, निशुम्भ पनि उसकै समान पराक्रमी छ। तर एउटा के प्रतिज्ञा पर्यो भने मैले बाल्य अवस्थामा प्रतिज्ञा गरेकी थिए, जसले मलाई युद्धमा हराएर हराउँछ, त्यसै जसले मेरो अभिमानलाई चुर गराउँछ, त्यही संसारको सबैभन्दा बलवानसँग म विवाह गर्छु, त्यसलाई म स्वामी बनाउँछु भनेर चाहिँ अम्बिका देवीले मुसुक्क मुस्कान गरेर सुग्रीवलाई त्यसरी भन्नुभयो। अनि त्यसपछि त्यसो भनेको सुनेर दूतले भन्यो, तिमी त घमण्ड रहेछौ, यस्तो घमण्ड ठिक होइन, तिनै लोकमा शुम्भ र निशुम्भलाई परास्त गर्न को छ देखाऊ भनेर चाहिँ शुम्भ र निशुम्भको समक्ष ठर्न पनि सक्ने व्यक्ति सबै देवता शुम्भ र निशुम्भको चरण कमलमा नतमस्तक हुन्छन् भने को कसले उनको गौरव नाश नष्ट गर्न सक्छ भनेर चाहिँ शुम्भ र निशुम्भको पहलले पठाएको दूतले त्यसरी भन्यो। त्यसरी भनेपछि देवीले मेरो यो अभिमान हो, या हट हो, यो प्रतिज्ञा हो, मेरो यो कल जसले अभिमान तोड्छ त्यसैलाई म स्वामी भन्छु भनेर जब शेरावाली सिंहवाहिनी अम्बिका देवीले त्यसरी भन्नुहुन्छ, तब त सुग्रीवले रिसाले तँलाई तिमीलाई तिम्रो चुल्ठो पकाएर घसिटेर लैजान्छु भनेर चाहिँ भनेर भन्नु। फेरि देवीले भन्नुहुन्छ, तैँले भनेको ठुको शुम्भ बलवान पनि छ, निशुम्भ पराक्रमी छ, के तर के गर्नु, मैले बाल्यकालमा यो प्रतिज्ञा गरिहालेँ, सो अहिले म गर्न नसक्ने भए भनेर चाहिँ म भवानी अम्बिकाले त्यसो भन्नुहुन्छ। एवमेतद बलिशुम्भ निशुम्भ जाति वीर्यमान किं करोमि प्रतिज्ञा मे यदना लचिता पुरा भनेर चाहिँ देवीले म के गर्नु, अहिले म यो प्रतिज्ञाले म गर्न नसक्ने भए, के गरौँ त दूत भनेर चाहिँ अम्बिका देवीले त्यसो भन्नुभयो। अब यो भयो पाँचौँ अध्याय। यस प्रकार मार्कण्डेय पुराणको सावर्णिक मन्वन्तरको कथाको अन्तर्गत देवी महात्म्यको देवी र दूतको संवाद त्यहीँ समाप्त भयो। ओम जय मा पाथिभरा।
अनि त्यसपछि अब देवीको यो श्री दुर्गा सप्तशतीको छैटौँ अध्यायमा धूम्रलोचन वध भनिएको छ। अब कसरी धूम्रलोचन वध भयो, कसरी गयो देवीसँग युद्ध गर्न। जब सुग्रीव दूतले गएर देवीले मैले बाल्यकालमा जुन पुरुषले मेरो अभिमान र घमण्ड चुर गर्छ, मलाई जित्छ रणमा, त्यसैसँग म विवाह गर्छु भनेर भनेको कथन जब सुनायो शुम्भ निशुम्भलाई, तब ती दुईटै भाइ राजा भएर त्रिलोकाधिपति शुम्भ र निशुम्भले धूम्रलोचनलाई हरायो। त जा, तेरो 60,000 सेना लिएर त्यो दुष्टलाई के त्यो दुष्टको केस कपाल पक्रेर यहाँ घिसारेर यहाँ लिएर आइज भनेर जब शुम्भले हुकुम सुनायो, तब उसको रक्षा गर्नको लागि यदि कोही त्यहाँ देवता यक्ष गन्धर्व आयो भने त्यसलाई पनि मारेर त्यो स्त्रीलाई यहाँ मेरो महलमा यो मेरो राजभवनमा लिएर आउनु भनेर चाहिँ शुम्भले हरायो। शुम्भले यसरी हराएपछि आफ्नो 60,000 सेना लिएर धूम्रलोचन देवीलाई वध गर्नको लागि पक्रेर ल्याउनको लागि हिमालय पर्वतमा, हिमगिरी पर्वतमा गयो। तब देवीले भन्नुभयो, त राजाले पठाएको दूत होस्, त पनि बलवान नै छस्, तेरा विशाल सेना पनि छन्, यदि तैँले मलाई बलपूर्वक लिएर जान्छस् भने पनि तेरो म के गर्न सक्छु र भनेर नम्र मुस्कानले माता भवानीले त्यसरी भन्नुभयो। देवीले यति भनिसकेपछि धूम्रलोचन तैँले मलाई व्यङ्ग्य कुरा गर्छस् भनेर चाहिँ दौडेर चाहिँ देवीलाई पकड्छु भनेर गयो। तब अम्बिका देवीले हुङ शब्दको उच्चारण मात्रले त्यसलाई भस्म गराइदिनु भयो। धूम्रलोचन चाहिँ धुवाँबाट वध हुने भएकोले देवीको शरीर कोषबाट फेरि धुमावती देवीले आह्वान गरेर उनै माता पराशक्ति भवानीले हुङ शब्दको उच्चारणले धुवाँबाट उत्पन्न भएको राक्षस धूम्रलोचन भएकोले हुङ शब्दको उच्चारण मात्रले नि त्यो देवदानव भस्म भयो। त्यसपछि त्यसले ल्याएको 60,000 सेनाको कसैको मस्तक काटेर कसैको गर्दन फ्याँकेर सिंहले क्षणभरमा असुरको संहार 60,000 सैन्यको अस्तव्यस्त बनाइदियो। त्यसपछि जब यो समाचार शुम्भले सुन्यो तब चण्ड र मुण्डलाई आदेश दियो, तिमीहरू दुईजना भाइ जाओ र त्यसलाई कपालमा घिसारेर केसमा पक्रेर बाँधेर त्यसलाई यहाँ लिएर आओ भनेर चाहिँ त्यो सिंहलाई मारेर अम्बिका देवीलाई यहाँ लिएर छिट्टो आओ भनेर त्यसरी हुकुम सुनाइदियो। यो भयो छैटौँ अध्याय। अब श्री दुर्गा सप्तशतीको सातौँ अध्याय। सातौँ अध्यायमा चण्ड र मुण्डको वध। यहाँ अब भगवतीको अनेक नाम मातङ्गी, रत्नेश्वरी, कमलाक्षी, कामेश्वरी अनेक नाम दिएको छ। अनि जुनसुकै नाम भए पनि भगवती माता उनै माता भवानी हुन् भनेर हामीले भक्तले बुझ्नुपर्छ। तब शुम्भको आज्ञा सुनेर चण्ड र मुण्ड चतुरङ्गिनी सेना लिएर अस्त्र शस्त्र सज्जित भएर फेरि होमिनालाई गिरिराज हिमालयको स्वर्णमय राम्रो शिखरमा गएर हिमगिरी पर्वतको टाकुरामा गएर फेरि चण्डमुण्ड लड्न आयो। त्यस पछाडि कसैले धनुष कसैले तलवार कोही देवीको समक्ष गएर खडा भए। तब ती सबै दानवलाई देखेपछि अम्बिका देवीले धेरै क्रोध गर्नुभयो। तब क्रोधको कारणले गर्दा उनको मुख कालो भयो, ललाट बाबु टेढो भयो र उहाँबाट तुरन्त विकराल मुखी काली प्रकट भइन्। अब यहाँ अघि भनिएको थियो माता पाँचौँ अध्यायमा पार्वती माताको शरीरकोबाट जब अम्बिका देवी प्रकट हुनुभयो तब उहाँको पार्वती माताको शरीर कालो भयो। तिनलाई हिमालय पर्वतमा रहने वाली कालीका नामले विख्यात हुनुभयो। अब यी देवी जुन अम्बिका देवीको ललाटबाट उत्पन्न भएकी चाहिँ यी चाहिँ काली, यी काली भगवती हुन् जो तलवार र पास लिएर उभिनु भएको थियो। काली भनेकी चतुर्भुजा, कालिका भनेकी अष्टभुजा, दशभुजा हो विचित्र खडवाङ्ग धारण गर्नुभएको थियो। चितेको चर्मको साडी लाउनु भएको थियो, नरमुण्डाको माला लगाउनु भएको थियो, शरीरको मांस सुकेको थियो, केवल हड्डीको ढाँचा मात्रै थियो। अत्यन्त भयङ्कर देख्नेवाली उन देवीले मुख ठुलो बनाएर जिब्रो लपलपाउन थाल्नुभयो। उनको स्वरूप देखेर, उनको हड्डी करङ देखेर, यो ब्रह्माण्डभरिको शरीर देखेर, सबै भयङ्कर गर्जना देखेर सम्पूर्ण दिशा अस्तव्यस्त भयो। बडे ठुल्ठुला दैत्यहरू पनि वध गर्छु भनेर कालिका देवी समक्ष भए ठाउँमा हतार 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 दौडिएर जान थाले। तब ती सबैलाई देवीले भक्षण गर्न लाग्नुभयो। भक्षण गर्दै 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 गइसकेपछि कतिलाई निमोठेर, कतिलाई पक्रेर, कतिलाई आफ्नो मुख फैलाएर यो पृथ्वी जत्रो पेट र आकाश जत्रो मुखमा हाल्दै जानुभयो। जति पनि राक्षस दानव आउँथे ती सबै बलवान दानवहरूलाई आफ्नो एक हुङ्कारले नै आफ्नो मुखमा, कोही खडवाङ्गलाई, जति दानवहरूलाई खडवाङ्ग छोड्थे, जति दानवहरू युद्ध गर्न आउँथे सबैलाई आफ्नो मुखमा ग्रास बनाउनु भयो। देवीले असुरको सार सबै सेनालाई क्षणभरमा अस्तव्यस्त गर्नुभयो। तब चण्ड त्यो ती भयानक भयानक रूप धारण गर्नुभएकी काली देवीको समक्ष दौडिएर मुण्ड पनि तिनै हजार वर्ष बाणको वर्ष चलाएर भयानक नेत्रवाली देवीलाई आच्छादित भनेको कष्ट पहुँचाउनको लागि अगाडि बढ्दै गयो। अनेक चक्र चलाएर ती सबै जति पनि चक्र अस्त्र शस्त्र फाल्थ्यो ती सबैलाई देवीले निल्दै जानुभयो। जसरी सूर्यको अगाडि बादल टेक्न सक्दैन सूर्य झुल्केपछि, त्यस्तै देवीले पनि सबैलाई आफ्नो भयङ्कर गर्जना गरेर ती सबैलाई आफ्नो भस्म बनाएर आफ्नो मुखमा ग्रास बनाउनु भयो। जब देवीले त्यसै ग्रास बनाउँदै जानुभयो तब देवीको हाँस्दाखेरि ती देवीको दाँत उज्जवल सूर्यको जस्तै उज्यालो दाँत देखिन्थ्यो। मैले अनि देवीले त ती काली भगवतीले, ती काली भगवती देवीले एउटा तलवार लिएर, हातमा एउटा तलवार लिएर हङको उच्चारण गरेर चण्डलाई धावा गर्नुभयो र त्यसको शरीरको केस पक्रेर त्यसलाई त्यसको मस्तक आफ्नो तरबारले काट्नुभयो।
चण्डलाई मारेको देखेर मुण्ड पनि देवीतिर दौड्यो। देवीले फेरि रिसले देवीको तरबारले घायल गरेर धरती पर सुलाइदिनु भयो चण्डलाई। चण्डलाई मारेको देखेर मुण्ड पनि देवीको अगाडि दौड्यो। तब मुण्डको पनि मस्तक हातले चण्डिका देवीले प्रचण्ड अट्टास गरेर देवीले चण्डमुण्डको शिर छेदन गर्नुभयो र तिनीहरूको शरीर त्यो भूमिमा ढलो। जसरी पशुहरूको बलि चढाइन्छ त्यसरी नै देवी चण्डिका देवीले बलि दिनुभयो चण्ड र मुण्डको ती क्रूर राक्षसलाई त्यही युद्धभूमिमा हवन गरिदिनुभयो। अनि त्यो देवी चण्डिकाले प्रचण्ड अट्टाहास गरेर अम्बिका देवी भए ठाउँमा गएर यी दुईटा चण्ड र मुण्ड भन्ने महापशुलाई तिमीलाई भेट गर्छु। अब युद्ध यज्ञमा तिमीले शुम्भ र निशुम्भलाई स्वयं तिमीले आफै मार है अम्बिका भगवती भनेर चाहिँ काली भगवतीले त्यसरी चण्डिका देवी त्यसरी भन्नुभयो। तब त्यहाँ ल्याएको दानवको शिर देखेर देवीले भन्नुभयो, तावानि तौ तत दृष्ट्वा चण्डमुण्ड महासुरौ वाच काली कल्याणी ललितां चण्डिका वच। तिमीले यहाँ ल्याएको चण्ड र मुण्डको महादैत्यको शिरलाई देखेर चण्डी देवीले कालिका भगवतीलाई भन्नुभयो, देवी तिमीले चण्ड र मुण्ड लिएर मलाई भेट गरेकी छौ, भेट चढाएकी छौ, त्यसैले तिम्रो आजदेखि तिम्रो नाम यो जगतमा चामुण्डा नामले विख्यात हुन्छ भनेर चाहिँ देवीले त्यसरी घोषणा गर्नुभयो। यो भयो श्री दुर्गा सप्तशतीको सातौं अध्याय। सातौं यस प्रकार मार्कण्डेय पुराणको अन्तर्गत सावनिक मन्वन्तरको अन्तर्गतको देवी महात्म्यको चण्डमुण्डको वध सातौं अध्याय पूर्ण भयो। अब आठौं अध्यायमा रक्तबीज वध, नौं अध्यायमा निशुम्भ वध, दशौं अध्यायमा शुम्भ वध गर्दै श्री दुर्गा सप्तशतीको 13 अध्याय हुन्छ। यो भयो देवी माताको कथा। जुन स्वरूपमा अघि प्रकट हुनुभएको थियो कालिका पार्वती माताको शरीरबाट र पछि अम्बिका देवीको ललाटबाट जुन स्वरूपमा जुन देवी प्रकट भए पनि उनै माता भवानी आदि पराशक्तिले अनेक लीला गर्नुभएको दानवलाई वध गर्नको लागि तिनै हिमगिरी पर्वतमा बास बस्ने पर्वतपुत्री पाथिभरा देवी पञ्चकन्या कालिका भगवती जय मा भवानी।